हेलो हाई साथीहरू, आज मैले एकदमै स्पेसल इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई यसै भिडियोबाट ओरेडो मनी एप्स रजिस्टर कसरी गर्ने, ओरेडो मनी एप्स रजिस्टर गरिसकेपछि कसरी पैसा पठाउने, यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। यदि तपाईहरुले अहिलेसम्म ओरेडो सिम छ तर तपाईले ओरेडो सिम रजिस्टर गर्नुभएको छैन, ओरेडो अकाउन्ट यानि कि ओरेडो मनी एप्स एकाउन्ट बनाउनु भएको छैन भने आज म तपाईहरुलाई ओरेडो मनी एप्स कसरी रजिस्टर गर्ने, रजिस्टर गरिसकेपछि त्यसमा कसरी पैसा डिपोजिट गर्ने र डिपोजिट गरिसकेपछि पैसा कसरी पठाउने, यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले ओरेडो मनी एप्स रजिस्टर गरिसकेपछि धेरै सेवा सुविधाहरू पाउन सक्नुहुनेछ। तपाईहरुले ओरेडो मनी एप्स रजिस्टर गरिसकेपछि ब्यालेन्स पनि पठाउन सक्नुहुन्छ, पैसा पनि पठाउन सक्नुहुन्छ, खातामा नाममा, त्यसपछि लिएर लोकल ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। कतार टु कतार पैसा, ब्यालेन्स, लोकल डाटा सजिलैसँग तपाईले पठाउन सक्नुहुनेछ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ। अर्को इम्पोर्टेन्ट कुरा तपाईहरुलाई के जानकारी दिन चाहन्छु भने तपाईसँग ओरेडो एटिएम हुनु पर्दैन। यदि तपाईसँग ओरेडो एटिएम छैन भने तपाईले सजिलैसँग ओरेडो मनी एप्सलाई रजिस्टर गरेर सजिलैसँग पैसा पठाउन सक्नुहुनेछ, ट्रान्सफर गर्न सक्नुहुनेछ। ओरेडो एटिएम हुनुपर्छ भन्ने हुँदैन। तपाईले सजिलैसँग ओरेडो मनी एप्स रजिस्टर गरेर सजिलैसँग पैसा पनि ब्यालेन्स पनि कुनै पनि एरियामा तपाईले पठाउन सक्नुहुन्छ। तपाईहरुले अहिलेसम्म ओरेडो मनी एप्स रजिस्टर गर्नुभएको छैन र ओरेडो सिम छ, ओरेडो मनी एप्स अकाउन्ट बनाउनु भएको छैन भने तपाईले यो भिडियो हेरिसकेपछि तपाईहरुले सजिलैसँग कसरी ओरेडो अकाउन्ट बनाउने, कसरी बनाउन सकिन्छ सम्पूर्ण कुरा जानकारी पाउन सक्नुहुन्छ। के तपाईहरुले पनि यस विषयमा र ओरेडो मनी एप्स अकाउन्ट बनाएर रजिस्टर गरेर तपाईहरुले आफ्नो नेपालमा कुनै पनि साथीहरूलाई ब्याङ्कमा नाममा, त्यसपछि लिएर यहाँ कतारमै साथीहरूलाई लोकल ट्रान्सफर, डाटा, ब्यालेन्स पठाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखिएको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुन्छ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। ओरेडो मनी एप्स रजिस्टर गर्नलाई सबभन्दा पहिले तपाईसँग ओरेडो सिम हुनुपर्दछ, त्यही पनि तपाईको नाममा, त्यही पनि तपाईको आइडीमा, तर पासपोर्ट नम्बरमा होइन है। तपाईले आफ्नो कतार आइडीमा त्यो सिम हुनुपर्दछ। त्यसपछि तपाईले सजिलैसँग ओरेडो मनी एप्स रजिस्टर गर्न सक्नुहुन्छ, अकाउन्ट बनाउन सक्नुहुनेछ। यो एक नम्बर रहेको छ। अर्को इम्पोर्टेन्ट चिज तपाईसँग के हुनुपर्दछ भने कतार आइडी प्लस तपाईसँग अर्को ओरेडो सिम, यी दुईवटा तपाईसँग हुनुपर्छ। यी दुईवटा भइसकेपछि तपाईले सजिलैसँग ओरेडो मनी एप्स अकाउन्ट बनाउन सक्नुहुन्छ, यानि कि रजिस्टर गर्न सक्नुहुन्छ। यो तपाईले आफ्नो दिमागमा राख्नुहोला। यी दुईवटा इम्पोर्टेन्ट चिज भइसकेपछि अब हामीले कसरी ओरेडो मनी एप्स रजिस्टर गर्ने, कसरी अकाउन्ट बनाउने त्यो तपाईहरुलाई जानकारी दिन गएको छु। अब हामीले कसरी रजिस्टर गर्ने त? हामीले सबैभन्दा पहिले रजिस्टर गर्नलाई हामीले ओरेडो मनी एप्स रजिस्टर गर्न हामीले यी दुईवटा इम्पोर्टेन्ट चिज भइसकेपछि अब हामीले ओरेडो मनी एप्स कसरी रजिस्टर गर्न सकिन्छ त, कसरी अकाउन्ट बनाउन सकिन्छ त? तपाईसँग यी दुईवटा चिज भइसकेपछि तपाई डाइरेक्ट तपाई ओरेडो सप यानि कि ओरेडो अफिसमा जानुहोस्, जहाँ ओरेडो अफिस छ, जहाँ ओरेडो सप, जहाँ ओरेडो अफिस छ, जहाँ ओरेडो अफिस छ त्यहाँ गएर तपाईले सजिलैसँग ओरेडो मनी एप्स रजिस्टर गर्न सक्नुहुन्छ। कसरी रजिस्टर गर्ने त त्यहाँ तपाईले भन्नुपर्दछ स्टाफहरूलाई, म आफ्नो ओरेडो मनी एप्सबाट ओरेडो मनी एप्स अकाउन्ट बनाउन चाहन्छु या त रजिस्टर गर्न चाहन्छु भनिसकेपछि तपाईले सजिलैसँग त्यो स्टाफलाई तपाईले भनिसकेपछि तपाईको ओरेडो मनी एप्स रजिस्टर गरिदिन्छ र तपाईले सजिलैसँग आफ्नो त्यो स्टाफलाई तपाईले रिक्वेस्ट गरिसकेपछि केही समयपछि तपाईको ओरेडो मनी एप्स रजिस्टर भइहाल्छ। रजिस्टर भइसकेपछि 24 आवर यानि कि 24 घन्टापछि तपाईले आफ्नो मोबाइलमा ओरेडो मनी एप्स इन्स्टल गरेर त्यहाँनिर तपाईले आफ्नो आइडी त्यसपछि र मोबाइल नम्बर राखेर तपाईले लगइन गर्नुपर्ने हुन्छ। यो एकदमै सिम्पल रहेको छ। यदि तपाईहरुले आफ्नो ओरेडो मनी एप्स रजिस्टर गर्नुभएको छ तर लगइन गर्न सक्नुभएको छैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईका चाहना जिज्ञासालाई इमिडिएटली रिप्लाई दिन्छु। मैले तपाईलाई बारम्बार भिडियोमा भन्ने गरेको छु। अब यति गरिसकेपछि अब रजिस्टर गरिसकेपछि रजिस्टर त कसरी गर्ने तपाईहरुले थाहा पाइसक्नुभयो होला। रजिस्टर हामीले आफ्नो मोबाइलबाट गर्न सक्दैनौँ है, हामी त ओरेडो सपमै या त ओरेडो अफिसमा जानु पर्दछ। मैले तपाईलाई यो इम्पोर्टेन्ट जानकारी दिएको छु। यति जानकारी पाइसकेपछि अब हामीले ओरेडो मनी एप्स रजिस्टर गरिसकेपछि लगइन गरिसकेपछि अब कसरी पैसा पठाउने त? सबभन्दा पहिले आफ्नो ओरेडो मनी एप्स लगइन गर्नुहोला, यानि कि इन्स्टल गर्नुहोला एप स्टोर प्ले स्टोरबाट। प्ले स्टोरबाट इन्स्टल गरिसकेपछि तपाईहरुले लगइन गर्नलाई तपाईले आफ्नो एमपिन राखेर लगइन गर्नुपर्ने हुन्छ।
नेपालमा पैसा पठाउनलाई सबभन्दा पहिले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो ओरेडो मनी एप्स लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सेन्ड मनी भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब हामीले सबभन्दा पहिले एड अ न्यू रिसिपन हामीले एड गर्नुपर्ने हुन्छ, यानि कि रिसिपन यानि कि बेनिफिसियरी हामीले एड गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईँले कुन व्यक्तिलाई पैसा पठाउनुहुन्छ त्यो व्यक्तिको पुरा डिटेल भर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ एड अ न्यू रिसिपन भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। त्यसपछि हामीले इन्टरनेसनल ट्रान्सफरमा एकचोटि टच गर्नुपर्ने हुन्छ। इन्टरनेसनल ट्रान्सफरमा टच गरिसकेपछि हामीले कहाँ पठाउने हो, नेपाल हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। नेपाल सिलेक्ट गर्नुहोला। नेपाल सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईँले तिनवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईँले कहाँ पठाउन चाहनुहुन्छ, ब्याङ्क अकाउन्टमा, क्यास पिकअप यानि कि नाममा पठाउन चाहनुहुन्छ।
तपाईहरुले सबभन्दा पहिले पैसा पठाउने भनेको क्यास पिकअपमा तपाईले यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि मनीग्राम भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। मनीग्राममा टच गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट नेम भनेर लेखेको छ, तपाईले फर्स्ट नेम टाइप गर्नुहोला। Middle name, last name type गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा तलपट्टि एरो चिन्हमा एकचोटि टच गरेर तपाईले आफ्नो बेनिफिसियरी एड गरिसकेपछि त्योबाट तपाईले सजिलैसँग पैसा पठाउन सक्नुहुनेछ। तपाईहरुले ओरेडो मनी एप्स रजिस्टर गरिसकेपछि पैसा पठाउन आउँदैन, बेनिफिसियरी एड गर्न आउँदैन भने मैले अलरेडी ब्याङ्क अकाउन्टमा नाममा कसरी पैसा पठाउने भिडियो बनाइसकेको छु। म तपाईहरुलाई I button, in screen र डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँनिर गएर तपाईले सजिलैसँग भिडियो हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा कि प्रश्नहरू भएमा मलाई मेसेज गर्न सक्नुहुन्छ। म तपाईका चाहना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्यो, भिडियो मन परे यस भिडियोलाई एक लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा मिल्ने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.